झालेमाले लुगाले काम गर्नुपर्छ हो।
हजुर, यो लुगा पाउनु नि एउटा जिम्मेवारी हो।
आहा हो, यो जिम्मेवारी आज दिनभरि यहीँ होइन।
हजुर हजुर
फेरि पनि भएको छु अरे क्या।
यो ड्रेसमा त काम त खतरा गर्नुपर्छ नि होइन?
गरिरहेको छु त हजुर, गर्ने
हो, भने कतिको खुसी छ त सुम्निमा पारवाङ स्थापना हुने भयो, प्रतिमा स्थापना हुने भयो।
धेरै धेरै खुसी छु
धेरै यसले गर्दा तपाईँ नचिनेर हामी छक्का परिसक्यौँ। माइला दाइको छ हौ यसरी चाहिँ।
दूतको रूपमा उहाँ चाहिँ यो पृथ्वीमा र केही गर्नको लागि र जनता देशको लागि र माटोको लागि हरेक जनताको लागि उहाँले चाहिँ बिना स्वार्थ निस्वार्थ भावनाले देशप्रति माया, जनताप्रति माया र यो भूमिप्रति मायाको लागि यो पृथ्वीमा, यो नेपाल भूमिमा जन्मेको जस्तो लाग्छ मलाई, दोस्रो अवतार लिएको जस्तो लाग्छ।
ए हजुर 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 हजुर। दर्शकवृन्द, हामी सुम्निमा पारवाङको आजको स्टार्ट श्रमदान सुरु भएको छ। दर्शकवृन्दहरू, मौसमले पनि राम्रै च्यालेन्ज गरेको देखिन्छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, हामी मौसमसँग च्यालेन्ज गरेकामा पनि हामी खुसी छौँ। आजको मौसम राम्रो छ दर्शकवृन्द, र आजको मौसमले राम्रो गरेको छ। यहाँ हाम्रो दिनेश बान्ता सर पनि आउनु भएको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। र यसरी ल यसरी चाहिँ ल दर्शकवृन्द, यहाँ यसरी चाहिँ आजको हाम्रो सेक्युरिटी गार्डहरू राम्रो छ नि, ठिक छ नि होइन?
हजुर
यो झालेमाले लुगाले काम गर्नुपर्छ हो।
हजुर, यो लुगा पाउनु नि एउटा जिम्मेवारी हो।
आहा हो, यो जिम्मेवारी आज दिनभरि यहीँ होइन।
हजुर हजुर, जिम्मेवारी अब यहाँ रुमकै।
मान्छेले भन्छ नि बिचरा त्यो ट्राफिक प्रहरीहरूले ड्युटी गर्छ, कहाँ दिसा पिसाब गर्न जान्छ होला भन्थे के। अनि अब झस्सै हेर्ने भने त आजको यो ड्युटीले पनि कहाँ चाहिँ जान्छ होला भन्नुपर्ने हुन्छ कि।
हजुर हजुर।
गाह्रो छ। यहाँ हाम्रो छोरी चेलीहरू यसरी चाहिँ काममा खटेका छन् सबै, त्यसरी छ। यता पनि छ र यता पनि छ, यता पनि हामी हेर्छौँ र दर्शकवृन्दहरू। र यसरी अर्को पनि छ हाम्रो। ओ यहाँ राउतलाई ठ्याक्क लाएर के छ आजको सबैभन्दा मोटो मान्छे, ड्युटी कडा छ।
हजुर।
अब यो ड्रेस लगाएपछि त
फेरि पनि भएको छु अरे क्या।
यो ड्रेसमा त काम त खतरा गर्नुपर्छ नि होइन?
गरिरहेको छु त हजुर, गर्ने
हो, भने कतिको खुसी छ त सुम्निमा पारवाङ स्थापना हुने भयो, प्रतिमा स्थापना हुने भयो धेरै।
धेरै धेरै खुसी छु हजुर।
भनेपछि आज तपाईँहरूको ड्युटी बेलुका 4 बजीसम्म,
हजुर, 4-5 बज्छ।
भाग्नु त भागिँदैन नि,
त्यस अहिलेसम्म त भागेको छैन।
भाग्नु मन लागेको छ कि छैन?
छैन छैन।
ल ठिक छ। यसरी हाम्रो छोरी चेलीहरूले अनि कडाइ तालले उभिएपछि आफ्नो नाम पनि कसेर भनिदिउँ न।
मेरो नाम चाहिँ जिना राई, म धरान 16मा बस्छु। त्यति नै।
श्रमदान गरेको कति वर्ष?
2 वर्ष।
धन्यवाद। यसरी श्रम गरेका छन् हाम्रो छोरी चेलीहरूले र कसले भन्छ श्रमले केही हुँदैन। र दर्शकवृन्दहरू, यहाँ दुईवटा मेसिन लागिरहेछ आजदेखि। श्रम संस्कृति पार्टीमा आबद्ध रहेर हाम्रो जति पनि यहाँ सुम्निमा पारवाङको जुन एउटा प्रतिमा बन्दैछ, त्यो प्रतिमाको निम्ति चाहिँ धेरैजना श्रमदाताज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ र सबैजना श्रमदाताहरूले यतापट्टि काम गरिरहेछ। तिमीहरू भरे ग्रुपमा छोड्ला है नानी हो, छोड्ला है, ट्याक्क सबैजना मिलेर जाने, सबैजना है ल सबैजना मिलेर ल यसरी चाहिँ हाम्रो ल दर्शकवृन्दहरू यसरी ल काम।
त्यही भएर जाँदैछु नि त।
अरे हाम्रो माइला दाइ नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
आज तपाईँ मेसीको भेषले गर्दा तपाईँ नचिनेर हामी छक्का परिसक्यौँ। माइला दाइको छ हौ यसरी चाहिँ। ल दर्शकवृन्दहरू, यसरी हाम्रो काम हुँदैछ। ल यसरी होइन केही चामा ठुङ्माहरू पनि छन्। ओहो, आँखा त बाहिर निस्किने बेला भइसक्यो त भने के सर हो आम्मा। ल हाम्रो आज 4 नम्बरको टोलीहरू पनि आजदेखि चाहिँ यहाँ श्रममा जुटेका छन्। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ र अरू यसरी क्लियर हुँदैछ। दर्शकवृन्द हामी हेर्न सक्नुहुन्छ। ल जाने बेलामा चाहिँ सबै दर्शकवृन्द तलसम्मै छ, जानु सकिँदैन अहिले, तर छ। हाम्रो दिदीबहिनीहरूले यसरी काम गर्दैछ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सुम्निमा पारवाङ प्रतिमाको लागि चाहिँ यहाँ यसरी काम हुँदैछ। ल दर्शकवृन्दहरू, ल यसरी काम हुँदैछ है दर्शकवृन्दहरू। ल।
निमा पारुहाङ प्रतिमा। ल यसरी आजको जिम्मेवारी चाहिँ यसरी भइरहेको छ दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल दर्शकहरू, यसरी सबैतिर हाम्रो काम भइरहेको छ दर्शकबिन। यता छ उता छ, कामै काम छ आज दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। आफ्नो आफ्नो जान्दो सक्दो काम सबैले गरेको छन् र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यसरी। ल दर्शकबिन यहाँ नमस्कार।
नमस्कार।
है तेरी यो बादल लागेको बेला, घाम लागेको भए यो पानी कति खान्थ्यो होला मान्छेले।
एकदम तपाईँले राम्रो कुरो गर्नुभयो हो।
आज बादलले पनि साह्रै साथ दिएको छ। मलाई लाग्छ माननीय हर्क साम्पाङको काम जहीँ पनि राम्रो हुन्छ। किन मैले त्यसो भनेको भन्दाखेरि साउनको असारको 32 गते फलामे पुल उद्घाटन गर्दा म अध्यक्ष भइराख्दा मलाई यस्तो चिन्ता थियो त्यो दिन भेलबाडी आउँछ भनेर, तर माननीयले बोलिन्जेलसम्म पानी आउँदै आएन। भनेको यो सबै माननीयलाई नै साथ दिएको हो कि जस्तो लाग्छ। तपाईँलाई के लाग्छ?
मलाई के लाग्छ भने अहिले हाम्रो जुन हर्क साम्पाङ माननीय श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष र सुनसरी क्षेत्र नम्बर 1 का सभासद र हाम्रा श्रम महान पिता, मलाई त लाग्छ दोस्रो अवतार लिएको, दोस्रो अवतार हो कि जस्तो लाग्छ मलाई।
अब तपाईँले ठ्याक्कै यो एउटा भनौँ न अवतारको कुरा गर्नुभयो, कतिपय मान्छेहरूको मुखमा चाहिँ माननीय हर्क साम्पाङ चाहिँ अवतारी नै हो कि भन्ने खालको एउटा जुन एउटा जिज्ञासा छ, तपाईँले ठ्याक्कै खुलाइ पनि दिनुभयो। यसको संज्ञा चाहिँ के के हो
मैले तपाईँले जुन अहिले शब्द गर्नु अवतारी होइन, अवतार एउटा स्वर्गदूतको रूपमा उहाँ चाहिँ यो पृथ्वीमा र केही गर्नको लागि र जनता देशको लागि र माटोको लागि हरेक जनताको लागि उहाँले चाहिँ बिना स्वार्थ, निस्वार्थ भावनाले देशप्रति माया, जनताप्रति माया र यो भूमिप्रति मायाको लागि यो पृथ्वीमा, यो नेपाल भूमिमा जन्मेको जस्तो लाग्छ मलाई, दोस्रो अवतार लिएको जस्तो लाग्छ उहाँले, दोस्रो रूप लिएको ल यो।
अवतार? ए हजुर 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 हजुर। जस्तो अहिले तपाईँले भन्नुपर्दाखेरि सिङ्गापुरको लिक्योन जस्तै नै एउटा नेपालीको सद्भाव गर्नुभएको छ, लिकन र उमा कतिको फरक देख्नु भएको छ?
होइन, हामी विदेशमा नजाउँ होइन, यो देश विदेशी ल्याएर लिकेन ल्याएर पिकेन ल्याएर उनीहरूले बनाउने होइन। यो देश भनेको एउटा यहाँकै नेपालमा जन्मभूमि पुत्रले बनाउने हो। त्यो जन्मभूमि पुत्रबाट चाहिँ विश्वले सिक्नुपर्छ क्या।
हजुर
लिकेन भने उहाँ चाहिँ महान एउटा देशप्रति र भूमिप्रति र जनताप्रति र यो हरेक मजदुर, किसान, सुकुम्बासी, अव्यवस्थितहरूका निम्ति उहाँले आवाज उठाउनुहुन्छ।
हजुर।
तर उहाँलाई गाली आउँछ क्या, किन भन्दा राम्रो काम गर्नेलाई हरेक ठाउँमा गाली बाधाहरू त आउने स्वाभाविकै विवेकै हो है
तर माननीयज्यूले त गालीलाई त गाली मान्नुहुन्न नि, याद गर्नु भएको छ?
छ एकदम। कि
अब तपाईँलाई ठ्याक्कै यसो भन्दाखेरि अन्तिममा म तपाईँलाई सोध्नु मन लाग्यो, माननीय हर्क साम्पाङ चाहिँ देशकै लागि आएको हो कि अरूको लागि आएको भन्ने जिज्ञासामा तपाईँले भन्ने कुरो त हामीलाई थाहा छ, तर पनि मैले चाहिँ तपाईँलाई के सोध्छु भन्दाखेरि जस्तो अरू नेताले गरेका कुरामा उहाँ अलिकति फरक ढङ्गले आएको हुन्छ, त्यो चाहिँ हर्क साम्पाङ भनेर हामी चाहिँ भनेको छौँ। तपाईँको मनमा चाहिँ के लाग्छ?
मलाई जुन अहिले देशमा पहिलो कुरो त तपाईँलाई म भदौ 23 र 24 जोड्न चाहन्छु। त्यो परिवर्तनले गर्दाखेरि आज यो देशमा माहौल परिवर्तन भएको हो र त्यो परिवर्तन गराउनको निम्ति हाम्रा जेनजी भाइ बहिनीहरूले 75-76 जनाले यो देशको निम्ति शहादत प्राप्त गरेर उहाँहरू एउटा शहीद हुनुभएको छ है। उहाँहरूको शहीदको रगत हामीहरूले हालै छ अहिले, त्यो आलो रगतलाई हामीहरूले पुस्न सकेको छैनौँ र जेनजी भाइ बहिनीहरूको हक अधिकारको लागि कुनै कानुन कुनै केही पनि बनिएको छैन। त्यही हक अधिकार र यो भूमिको निम्ति नै हर्क साम्पाङ आज हामीहरूले श्रम संस्कृति पार्टी, भर्खर जन्मेको श्रम संस्कृति पार्टीलाई 3 करोड नेपाली जनताहरूले मन पराइदिएर है, आज उहाँले गरेको कामलाई हेरेर र जनताप्रति उहाँले गरेको मायालाई हेरेर आज 3 करोडले श्रम संस्कृति पार्टीलाई आज राष्ट्रिय पार्टी बनाएको हो। हामी सबैलाई थाहा छ 3 महिनाभित्रमा। अनि हामी चाहिँ महान नेपाली आमाबाबा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी श्रमदाताको तर्फबाट, महान श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँ आउनुभएको चाहिँ यो देशको निम्ति हो, जनताको निम्ति हो र हाम्रा जति गरिब दुखी निमुखा जनताहरू, चालकहरू, वर्गहरू हरेकका निम्ति उहाँहरू चाहिँ एउटा मुसिया बनेर यो नेपाल भूमिमा यो एउटा गौतम बुद्ध जन्मेको देश, एउटा पाथी भारा भएको देश, धर्मनिरपेक्ष देशमा चाहिँ उहाँनिर चाहिँ एउटा दूत भएर यो देश बनाउनको निम्ति आउनुभएको उहाँलाई चाहिँ हामी सल्युट गर्न चाहन्छु। म चाहिँ मेरो व्यक्तिगत तर्फबाट उहाँले आज जुन श्रमदान सुरु गर्नुभयो, आज सुदूर पूर्वले सुदूर पश्चिमलाई तपाईँहरूलाई पनि थाहा छ चिनेको, है। आज जुन तपाईँले अध्यक्षता गरेर तपाईँले जुन फलामीपुर धरान 4, धरान 13 र धरान 14 जोड्ने निर्माण गरेर सम्पन्न गर्नुभयो, उद्घाटन पनि गर्नुभयो, तपाईँलाई पनि सम्मान यसको निम्ति है।
एकदम।
तपाईँले अहिले जस्तो हाम्रो धरानको त्यो पुलको नाम हामीले राखेको छौँ दुई दार्चुला,
दार्चुला पार्ट 2।
यता दुई दार्चुला, पार्ट 1 त उहाँ भयो, अब हामी हिन्दीमा नजाउँ, 1 नम्बर उहाँ भयो, 2 नम्बर यहाँ भयो नेपालको है।
हजुर हजुर हजुर, एकदम एकदम एकदम।
किन भन्दा अरूको उसमा नजाउँ हामी। त्यस कारणले हामीहरूले 1 नम्बर पुल बनाएर जुन हामीहरूले महान काम गरेर, श्रमदाताहरूले काम गरेर सहयोग गरेर हरेक विदेशमा बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खाइ नखाइ काटेर हामीहरूलाई जुन दार्चुला पुल निर्माण गर्न ब्यास गाउँपालिका 2 मा निर्माण गर्न उहाँहरूले सहयोग गर्नु पनि उहाँहरूलाई पनि धन्यवाद छ है। यसरी नै हामीहरूले, म पनि 15 दिन काम गरेर आएको, जम्मा 21 दिन बसेको दार्चुलामा, मैले आज त्यही भेष लाएर बसिरहेको छु है।
हजुर हजुर
त्यस कारणले म के भन्न चाहन्छु भने यस्ता महान व्यक्ति यो देशमा फेरि फेरि हामीहरूले पाइँदैन। हेर्नुहोस् है, म चाहिँ के भन्छु त, महान व्यक्ति फेरि फेरि हामीहरूले यो देशमा पाउँदैनौँ, कम मात्रामा पाउला, जन्मेला नजन्मेला त्यो हामीहरूलाई थाहा छैन। हर्क साम्पाङ भनेको एउटा मानव हो, म पनि मानव हो। मानवलाई जति लेखेको छ त्यतिन्जेलसम्म बाँच्ने हो, त्यहाँदेखि हामी यही माटोमा मिल्ने, माटोको शरीर माटोमै मिल्ने हो। त्यस कारणले उहाँ महान काम गर्दै हुनुहुन्छ भने जति पनि गाली गर्ने उहाँका समर्थक भनौँ न, जति पनि गाली गर्ने समर्थक हुनुहुन्छ उहाँलाई गाली गर्दा उहाँको घर परिवार, उहाँको पेट भरिन्छ भने र घर परिवार पालिन्छ भने उहाँहरूलाई पनि हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट, माननीय हर्क साम्पाङको तर्फबाट उहाँहरूलाई हामीहरू धेरै धन्यवाद दिन चाहन्छौँ। किन भन्दा उहाँहरूको पेट पालिएको छ नि त, उहाँलाई गाली गर्दा उहाँ त सम्मान हो नि त। गाली गर्नु भनेकै श्रम संस्कृति पार्टी फैलिनु हो क्या। अहिले विश्वव्यापी रूपमा फैलिएको छ नि त। किन उहाँहरूले गाली नगरेको भए, उहाँहरूले खबरदार नगरेको भए आज हाम्रो पार्टी यति नेपाल अधिराज्यमा भरिमा हामीहरूले नभनी हाम्रो भिजन, हाम्रो सिद्धान्त र हर्क साम्पाङको विचारलाई देखेर फैलिएको त तपाईँ पत्रकार मित्रज्यूहरूले पनि देखिराख्नु भएको छ होइन त?
एकदम। हजुर
तपाईँहरूले पनि त्यसलाई त मूल्याङ्कन गर्नुहुन्छ होइन?
हजुर हजुर
त्यस कारणले गाली गर्नेहरूले पनि भने नि, मैले अहिले पनि, मैले पहिला पनि भन्दै आएको छु, उहाँहरूले गाली गर्नेहरूले एक दिन अवश्य हर्क साम्पाङको भिजन, हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको विचार, हर्क साम्पाङको देशप्रति माया, हर्क साम्पाङको भूमिप्रति माया, नेपालको चन्द्र सूर्य झन्डाप्रति माया र हरेक धर्म निरपेक्ष होस् प्रति माया जुन छ नि, उहाँहरूले एक दिन अवश्य जान्नुहुनेछ, बुझ्नुहुनेछ र त्यो दिन उहाँहरूको दिमाग खुलेपछि अवश्य पनि हामीसँग जोडिनुहुनेछ।
हजुर।
त्यो दिन उहाँहरूलाई हामी सलौट गर्न चाहन्छौँ।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद। श्रम संस्कृति पार्टीमा दुई वचन बोलिदिनु भयो। पार्टी र अहिलेका चिन्डे डाँडामा हुँदै गरेको हाम्रो सुम्निमा पारुहाङको प्रतिमा प्रतिका कुरालाई राखेर मैले पनि तपाईँसँग बिदा लिँदै गर्दाखेरि कहाँदेखि तपाईँहरूले हेर्दै हुनुहुन्छ, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि हामी अपेक्षा गर्दै आजको कार्यक्रमदेखि हामी दुई जोडी, एक जोडी हामी बिदा हुन चाहन्छौँ, दुई जोडी पछाडि हुन्छ। हस् त बाबाई, thank you, धन्यवाद।
जय माटो, जय देश।
जय माता।
मेरो नाम नवीन विश्वकर्मा हो, म सामाजिक अभियन्ता। हरेक भिडियोहरूमा पनि हाल्ने गर्छु। विशेष गरेर धरान उपमहानगरपालिकामा विकृति भइरहेको र बाटोघाटो बनिँदै बाटोघाटो गरेका त्यो बाटोघाटो चाहिँ राम्रो निर्माण नभएर फुट्ने टुट्ने 10 दिनमा 15 दिनमा गरेको त्यो भिडियो मसँग छ।
हस्, धन्यवाद। हजुर,
त्यस्तो कामहरूको निम्ति चाहिँ म खबरदार गर्दै हिँड्ने एउटा व्यक्ति हो।
हस्।
म सचेतन अभियन्ता। जय होस् माटोको, जय होस् देशको।